नाम सञ्जीव कुमार झा। पक्कै पनि अहिले धेरै चर्चित विषय पनि हो। आगामी आउने अब 10-15 दिनमा ज्येष्ठ 15 मा आउने बजेट हो र यसको बारेमा चर्चा गर्नु पर्दाखेरि खास गरेर वास्तवमा यो बजेट सबैको चासोको विषय हो। यो बजेट भन्ने कुरा यसमा देशको बजेटले के गरिदिन्छ भन्दाखेरि सबैलाई त्यसमा प्रभावित गरिदिन्छ। त्यो किसान होस्, कर्मचारी होस् या देशको अर्थतन्त्र होस्, देशको समग्र विकास गर्नको लागि बजेटको अत्यन्तै नै प्रभावकारी भूमिका हुने गर्छन्। र एउटा म काम गर्ने मान्छेको भएको हुनाले पनि मेरो पनि इच्छा छ कि पक्कै पनि यसपालिको बजेटमा कमसेकम कर्मचारीको तलब बढिदियोस् र अरू अरू फिल्डमा पनि महँगी नियन्त्रण भइदियोस् र किसानहरूको या जुन उनीहरूको सेवा सुविधामा हुन्छ नि कहीँ कहीँ, जस्तो कि मल आपूर्ति अब आपूर्ति हुने कुरा भएर आउँछ नै, या कृषि क्षेत्रको कुराहरू हुन आउँछ। अब यो सिजनमा असारमा तपाईँको जस्तो कि बजेटको चासो हुन्छ, त्यसै किसानलाई रोपाइको पनि चासो हुन्छ। अब यो अवस्थामा तपाईँको अब बजेटले नै प्रभावित हुने गरी सस्तो र सुलभ दरमा अब कृषि मल बिउ बिजनहरूको व्यवस्थित भएर र समग्रमा खास गरेर बजेटको आकारमा पनि अब मानौँ कि अब धेरै खर्बौँमा जाने बजेटलाई अब पुँजीगत र हामी देश विकासमा खास गरेर हामीले पुँजीगत खर्चमा चाहिँ लगानी हुनुपर्छ। कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि हाम्रो पुँजीगत खर्च कम भइदिन्छ होइन, र तपाईँको चालु खर्च बढी भइदिन्छ कि। अनि जबकि देशको विकास गर्नको लागि अर्थतन्त्र मजबुत गर्नको लागि त्यसमा सकभर हामीले जति क्यापिटलाइजेसन गर्न सक्यो त्यति राम्रो भएर आउँछ। र आम सर्वसाधारणको कुरामा पनि अब कहिलेकाहीँ अब हेर्नुहोस्, अब महँगी जुन भइरहेछ, महँगीलाई नियन्त्रण होस् र कामदारहरूको पनि अब केही न केही ज्यालामा वृद्धि होस् भन्ने मेरो आशा पनि छ। र खास गरी एकदम धेरै चर्चा नयाँ सरकार बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीको अब तपाईँकै बात माध्यमबाट भए पनि मैले पहिलोचोटि बोल्दैछु मिडियामा, सबैलाई शुभकामना धन्यवाद पनि दिँदैछौँ र सकभर प्रधानमन्त्रीको जवाब चाहियो कि।